20 लाख धरौटी बुझाएर सन्दीप लामिछाने थुनामुक्त। मन्त्रालयको भागबण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ। बागमतीको सभामुखमा राप्रपाका पाठक निर्वाचित। हस्तकला उद्योगलाई सातवटै प्रदेशमा विस्तार गर्छौं, प्रधानमन्त्री प्रचण्ड। जसपा र नेकपा एकीकृत समाजवादी बीच एकता हुनुभन्दा पहिले मोर्चा बन्ने। कसैको दबाब र प्रभावमा नपरी जनताका समस्या समाधान गर्छौं, उप प्रधानमन्त्री श्रेष्ठ। छाउपडी प्रथा भत्काइएका छाउगोठ फेरि बन्दै, महिलाका दुःख उस्तै। 5 महिनामा 4 खर्ब 80 अर्ब रुपियाँ रेमिट्यान्स भित्रियो। सन्दीप लामिछानेलाई क्रिकेटमा फर्काउने बारे कानुनी परामर्शमा क्रिकेट सङ्घ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1 को विजयी सुरुवात लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ सन्दीप लामिछाने थुनामुक्त भएको प्रसङ्गबाट। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने धरौटी बुझाएर थुनामुक्त भएका छन्। लामिछाने 20 लाख रुपियाँ धरौटी बुझाएर छुटेका हुन्। सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले लामिछाने थुनामुक्त भएको पुष्टि गरे। उच्च अदालत पाटनले बिहिबार लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासमा पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेश बदर गरिएको थियो। लामिछानेलाई विदेश जान रोक लगाइएको छ। काठमाडौँ गौशाला स्थित एक होटलको कोठामा राखेर सन्दीपले आफूलाई बलात्कार गरेको भन्दै एक 17 वर्षीय किशोरीले प्रहरी वृत्त गौशालामा उजुरी गरेकी थिइन्। जाहेरीपछि लामिछाने सम्पर्कविहीन भएका थिए। प्रहरीले पक्राउ पुर्जी जारी गरी उनलाई पक्राउ गर्नका लागि इन्टरपोलसँग आग्रह गरेको थियो। जाहेरी परेको करिब एक महिनापछि गत असोज 20 गते सन्दीप नेपाल फर्किएका थिए। प्रहरीले उनलाई त्रिभुवन विमानस्थलबाटै पक्राउ गरेको थियो। सत्तारूढ दलबीच मन्त्रालयको भागबण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिए लगत्तै मन्त्री परिषदलाई पूर्णता दिने गृहकार्यमा जुटेका सत्ता साझेदार दलबीच अहिलेसम्म कुन पार्टीले कुन मन्त्रालय पाउने भन्नेमै स्पष्ट सहमति हुन सकेको छैन। केन्द्रसँगै प्रदेशका समेत मन्त्रालयको भागबण्डा लगाउने गरी प्याकेजमै सहमति जुटाउने प्रयास भए पनि दलहरूबीच ठोस सहमति हुन बाँकी छ। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिएको 3 दिन बित्न लाग्दा समेत दलहरूबीच ठोस सहमति नजुट्दा मन्त्री परिषदलाई शुक्रबार पूर्णता दिने भनिए पनि असम्भव भएको हो। बिहिबारै बस्ने भनिएको सत्तारूढ दलको बैठक शुक्रबार बिहान बस्ने तय भए पनि अन्तिम अवस्थामा आएर साँझसम्मलाई भाका सारिएको छ। शुक्रबार बिहान 11 बजे बस्ने भनिएको बैठक साँझसम्मका लागि स्थगित भएको एमाले अध्यक्ष केपी ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिए। उनले साँझ बैठक बस्ने भनिए पनि स्थान तय भइ नसकेको बताएका छन्। बागमती प्रदेशको सभामुखमा राप्रपाका महासचिव भुवन पाठक निर्वाचित भएका छन्। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार पाठकले 62 मत प्राप्त गरे। उनको विपक्षमा 39 मत आएको थियो भने 7 सांसद तटस्थ बसेका थिए। सभामुखका अर्का उम्मेद्वार नेपाली काङ्ग्रेसका शिवराज अधिकारीले 36 मत प्राप्त गरे। उनको विपक्षमा 65 मत खसेको थियो। सत्ता गठबन्धनसँगै नेमकिपाले पनि विपक्षमा मत गरेको थियो। नेपाल मजदुर किसान पार्टीकी सिर्जना सैन्जुले 3 मत प्राप्त गरिन्। उनको विपक्षमा 98 मत र 7 मत तटस्थ थियो। प्रदेशसभामा 110 सदस्य छन्। पाठकको प्रस्तावकमा एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया र समर्थकमा माओवादी सांसद युवराज दुलाल रहेका थिए। काङ्ग्रेसको तर्फबाट सभामुखमा उम्मेदवारी दिएका अधिकारीको प्रस्तावकमा कुन्दनराज काफ्ले र समर्थकमा रामकृष्ण चित्रकार थिए। नेमकिपाको तर्फबाट सभामुखी उम्मेद्वार सैजुको प्रस्तावमा संसदीय दलका नेता सुरेन्द्र राज गोसाई र समर्थकमा गीता काफ्ले थिए। प्रदेशसभाका ज्येष्ठ सदस्य बाहेक 109 जना प्रदेशसभा सदस्यले मतदानमा सहभागिता जनाएका थिए। नवनिर्वाचित सभामुख पाठक राप्रपाका महासचिव तथा समानुपातिक सांसद हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस्तकला क्षेत्र नेपालको मौलिक क्षेत्र भएकाले यसलाई सातवटै प्रदेशमा विस्तार गर्ने बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित नेपाल हस्तकला महासंघको 42औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। हस्तकला क्षेत्र नेपालका लागि अर्ग्यानिक क्षेत्र हो, यो असीमित सम्भावना भएको क्षेत्र हो। प्रधानमन्त्रीले भने यो क्षेत्रलाई राम्रोसँग विकास गर्न सकियो भने एकातिर व्यापार घाटा कम गर्न सकिन्छ, अर्कोतिर नेपाली मौलिकतालाई विश्वभरि प्रचार र विस्तार गर्न सकिन्छ। यसैले सरकार हस्तकला उद्योगलाई सातवटै प्रदेशमा विस्तार गर्न प्रतिबद्ध छ। प्रधानमन्त्रीले निजी क्षेत्रसँगको साझेदारीमा हस्तकला उद्योग प्रवर्धन गर्नुपर्ने बताए। उनले भने निजी क्षेत्रलाई विश्वासमा नलिइकन निजी क्षेत्रसँगको साझेदारी बिना समृद्धिको लक्ष्यमा अपेक्षित सफलता हासिल गर्न सकिँदैन। मैले क्याबिनेटको पहिलो बैठकबाट नै आर्थिक विकास र समृद्धिका लागि केही कदम चालेको छु। सरकारका सचिवहरूलाई दिएको निर्देशन र संसदको सम्बोधनमा पनि त्यो कुरा प्रष्ट राखेको छु। यसपटक कुनै पनि नराम्रो काम नगर्ने र अरूलाई पनि गर्न नदिनेमा छु। यसपटक जति काम गर्छु राम्रो गर्छु। प्रधानमन्त्री प्रचण्डले भने, म तेस्रो पटक प्रधानमन्त्री भएको छु, यो मेरा लागि परीक्षा पनि हो, म परीक्षामा उत्तीर्ण हुन्छु, हुनै पर्छ। जनता समाजवादी पार्टी नेपाल र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकता हुनुभन्दा पहिले मोर्चा बनाउने सहमति भएको छ। दुई पार्टीबीच एकताका लागि हिजो भएको वार्तामा सो सहमति भएको हो। एकताका लागि केही समय लाग्ने भएका कारण छलफल गर्दै गर्ने र दुई पार्टीबीच मोर्चा बनाएर अगाडि बढ्ने सहमति भएको जसपाका वार्ता समिति सदस्य गोविन्द चौधरीले बताएका छन्। उनले भने, दुई पार्टीबीच एकीकरणको प्रक्रिया अगाडि बढाउँदै गर्ने, त्यसअघि नै दुई पार्टीबीच मोर्चा बनाउने सहमति भएको छ। मोर्चाको मोडालिटीको विषयमा एक दुई दिनमै टुङ्गो लगाउने छौँ। भोलि हुने वार्तामा दुवै पक्षबाट आफ्नो पार्टीको तर्फबाट एजेन्डा प्रस्तुत गर्ने र त्यसमा एक एक विषयमा छलफल गर्दै जाने सहमति भएको छ। एजेन्डामाथि छलफल गर्दा सरल र जटिल विषयवस्तु सूचीकृत गर्दै जाने, सहमति हुन सक्नेमा विषयलाई टुङ्ग्याउँदै जाने सहमति भएको जनाइएको छ। जुन विषयमा सहमति हुन सक्दैन त्यसलाई जटिल विषयवस्तुमा सूचीकृत गर्ने र त्यसलाई शीर्ष तहबाट नै टुङ्गो लगाउने सहमति भएको छ। भोलि बस्ने बैठकमा दुवै पार्टीले आफ्नो पार्टीको घोषणापत्र, विधान, राजनीतिक प्रतिवेदन, पार्टीका अन्य दस्तावेजहरू लिएर आउने निर्णय गरेको छ। दुवै पार्टीको घोषणापत्र, विधान, राजनीतिक प्रतिवेदनका एक एक विषयमा छलफल हुन्छ र त्यसबाट सरल र जटिल विषयवस्तु छनौट हुन्छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राज्यले जनतालाई दिने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा सरकारले कसैसँग सम्झौता नगर्ने बताएका छन्। आज काठमाडौँको सोह्रखुट्टे र पानी पोखरी र नयाँ बजार क्षेत्रका सडक अनुगमन गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफूले कसैको दबाव र प्रभावमा नपरी जनताका समस्या समाधान गर्ने काममा लाग्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहालका घरबेटीले धेरै सडकहरूको बिचल्ली बनाएका छन्, उनलाई कारबाही गर्न सक्नुहुन्छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा प्रधानमन्त्रीले नराम्रो गर्ने कोहीलाई कारबाही गर्न निर्देशन दिएको बताए। उनले प्रधानमन्त्रीको निर्देशन नै आइसकेकाले प्रधानमन्त्रीलाई उक्त कुरामा जोडेर नहेर्न आग्रह गरे। उनले सडकमा समस्या देखिएपछि भाग्ने नभई सरकारले र सम्बन्धित निकायले पूरा गर्नुपर्ने बताए। उनले जनतालाई भत्किएको र खाल्टो परेको सडक दिने छुट सरकारलाई अब नरहेको बताए। मन्त्री श्रेष्ठले सरकारले देशभरका सडकलाई चुस्त बनाउने र फुटपाथहरू पनि पैदल यात्रु मैत्री बनाउने अभियानमा लागिसकेको बताए। उनले यस किसिमका समस्या समाधान गर्न तीन तहकै सरकारले मिलेर काम गर्नुपर्ने बताएका छन्। उनले सडक कम भन्दा कम खन्न, सडक खन्दा निश्चित जानकारी गराउनु पर्ने र सडक भत्काएका ठाउँमा तत्काल मर्मत सम्भार हुनुपर्ने बताए। दैलेखको ठाँटीकाँध गाउँपालिका 2 की स्वरूपा विक 21 वर्षको हुनुभयो। 16 वर्षको उमेरमा पहिलो पटक महिनावारी हुँदा छाउगोठ बस्नुभएकी विक अहिले पनि महिनावारी भएका बेला छाउगोठमै बस्नुहुन्छ। महिनावारी हुने समय नजिकिँदै जाँदा जिउ सिरिङ्ग हुने विक बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, छाउगोठमा बसौँ त सर्पको डर, घरमा बसौँ त देउताको डर, केही गरे पनि सुख छैन। बिहान 5 बजेकै हुँदैन उहाँ कठ्याङ्ग्रिँदो जाडोमा घाँस काट्न वनतिर हिँडिहाल्नुहुन्छ। घाँसको ठुलो डोको बोकेर घर फर्किनुहुन्छ। महिनावारी भएको समयमा उहाँको दैनिकी यसरी नै बित्छ। अघि पछि भन्दा महिनावारी भएका बेला निकै पीडा हुने गरेको उहाँ सुनाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, महिनावारीको बेला निकै पीडा हुन्छ, सुक्खा सेतो नुनसँग खाना खानुपर्छ, एक सरो कपडा ओछ्याएर चिसो ठाउँमा सुत्नुपर्छ। परम्परागत सोचमा परिवर्तन आउन नसक्दा अहिले पनि एक सरो लुगा ओछ्याएर सेतो नुनसँग खाना दिइने चलन कायमै छ। यस्तै 8 पिस नगरपालिका 5 की अमला बडुवाल नाम परिवर्तन पहिलो पटक महिनावारी हुँदा लुक्न जंगल जानुभयो। गाउँघरमा पहिलो पटक रजस्वला भए लुक्न जाने चलन अनुसार जंगल गएको अमलाको भनाइ छ। सरकारले छाउलाई बार्न हुन्न, छाउगोठमा बस्न हुन्न भनेर भत्कायो। उहाँले भन्नुभयो, गोठ भत्काएर मात्र के गर्नु, मनको डर भत्काउन कसैले नसक्ने, त्यसैले पनि छाउगोठमै बस्ने पर्ने बाध्यता छ। पहिलो पाला रजस्वला हुँदा नलुकेमा दाजुभाइको नजर परे राम्रो हुँदैन भनेर 5 दिनसम्म लुक्ने चलन रहेको ठाँटी काँधकी स्वरूपा विक बताउनुहुन्छ। पहिलो पटक महिनावारी हुँदा घरमा बस्नु हुँदैन, लुक्न जानुपर्छ जंगलतिर, कसैको पनि नजरमा पर्नु हुँदैन। 5 दिन भएपछि घरमा आउने र घरमा मिठो मसिनो बनाएर दिने चलन छ, उहाँले भन्नुभयो। उहाँले पहिलो पटक महिनावारी हुँदा आफू भने अरू कसैको घरमा एउटा कोठामा बस्न पाएको बताउनुभयो। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 4 खर्ब 80 अर्ब 50 करोड रुपियाँ बराबरको विप्रेषण रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कले आज शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको विवरण अनुसार समीक्षा अवधिमा रेमिट्यान्स आप्रवाह 23% बढेको हो। अघिल्लो वर्षमा यही अवधिमा रेमिट्यान्स आप्रवाह 6.3%ले घटेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 13.1%ले बढेर 3 अर्ब 71 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 6.8%ले घटेको थियो। समीक्षा अवधिमा खुद ट्रान्सफर 21.6%ले बढेर 5 खर्ब 30 अर्ब 6 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षमा यही अवधिमा यस्तो ट्रान्सफर 5.3%ले घटेको थियो।
नेपाल क्रिकेट संघ क्यानले नाबालिग बलात्कार आरोप लागेका राष्ट्रिय टिमको पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवाबारे निर्णय गर्न कानुन व्यवसायीहरूसँग छलफल गर्ने भएको छ। बलात्कार आरोपमा सन्दीप पक्राउ परेपछि क्रिकेट संघले लामिछानेलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको थियो। उच्च अदालत पाटनको 20 लाख धरोटीमा रिहा गर्न आदेश दिएपछि लामिछाने शुक्रबार मात्र रिहा भएका छन्। सन्दीपका तर्फबाट मुद्दा लडिरहेका वकिल सरोज कृष्ण घिमिरेले जेलबाट रिहा भएपछि क्यानले सन्दीपलाई स्वत कप्तानी फिर्ता दिनुपर्ने दावी गरेका छन्। क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले सन्दीपलाई टिममा फर्काउने बारे नेपाल कानुन व्यवसायी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी र यस्तै प्रकरणमा अन्य देशमा भएको अभ्यासबारे छलफल जारी रहेको बताएका छन्। पत्रकारहरूको कुराकानीमा उनले भनेका छन्, हामी कानुन व्यवसायीसँग यसबारे बुझ्दैछौँ, फैसलाको पूर्ण पाठ पनि अध्ययन गर्नेछौँ, अन्तर्राष्ट्रिय अभ्यास पनि बुझ्नेछौँ। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा प्रदेश 1ले विजयी सुरुवात गरेको छ। आजको उद्घाटन खेलमा मध्य प्रदेशलाई 9 विकेटले हराउँदै प्रदेश 1ले विजयी सुरुवात गरेको हो। सुनसरीको इटरीमा टस जितेर पहिला ब्याटिङ गरेको मध्य प्रदेशले 19 ओभर 2 बलमा अल आउट हुँदै 49 रन बनाएको थियो। मध्य प्रदेशका सन्तोष चौधरीले सर्वाधिक 12 रन बनाउँदा अरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। प्रदेश 1का शबनम राईले 4 तथा रुबिना छेत्री र निशा शाहले 2-2 विकेट लिए। 50 रनको सामान्य लक्ष्य पाएको प्रदेश 1ले 11 ओभर 4 बलमा 1 विकेट गुमाएर भेटायो। उसका काजल श्रेष्ठले 24 तथा रुबिना छेत्रीले अभिजित 21 र अप्सरी बेगमले 3 रन बनाइन्। जितसँगै प्रदेश 1ले अङ्क तालिकामा 2 अङ्क जोडेको छ। आज हुने दोस्रो खेलमा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशबीच खेल हुनेछ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगिता आजदेखि सुरु भएको हो। यो प्रतियोगितामा 7वटा प्रदेश तथा 1 विभागीय गरी 8 टोलीको सहभागिता छ। सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। दुईवटा समूहका विजेता र उपविजेता सेमी फाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल माघ 7 गते हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टोलीले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।